निर्माण भएको लामो समय बित्दा पनि अन्तर्राष्ट्रिय उडानमा फड्को मार्न नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भुटान सिधा उडान भने हुने भएको छ। भुटान एयरलाइन्सले पारो पोखरा पारो चार्टर उडान गर्न लागेको हो। युनिभर्सल टुर्स एन्ड ट्राभल्स युटिटीले आगामी असोज 12 गते 28 सेप्टेम्बरदेखि चारवटा चार्टर उडान गर्ने जनाएको छ। असोज 12, 16, 20 र 24 गते उडान गर्ने तालिका समेत तय भइसकेको युटिटीका सञ्चालक पराशर प्रसाईले जानकारी दिएका छन्। भुटान एयरलाइन्सले 126 सिट क्षमताको जहाज लैजान लागेको हो। ट्राभल्सले चार्टर उडानका सहित ट्राभल प्याकेज समेत बनाएको उल्लेख गरिएको छ। सो प्याकेज 4 रात र 5 दिनको रहेको प्रसाईले बताएका छन्। उनले भने, निरन्तर प्रयास भयो भने पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव छ। यसका लागि सरकारले एयरलाइन्सलाई उत्प्रेरित गर्नुपर्छ। पोखराबाट पारो अन्तर्राष्ट्रिय उडान हुने भएसँगै यसबाट आगामी दिनमा नियमित उडानको ढोका खोल्ने विश्वास लिइएको छ। पोखरादेखि भुटान र भुटानदेखि पोखराको सिधा उडानले दुवै देशको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताएका छन्। पोखरालाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्न यसले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ, उनले भनेका छन्। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी संस्थाहरूका लागि 8 बुँदे निर्देशन जारी गरेको छ। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको साधारण सभा सञ्चालन कडाई गर्दै सहकारी प्राधिकरणले 8 बुँदे निर्देशन जारी गरेको हो। साधारण सभामा गैर सदस्य व्यक्ति वा पदाधिकारीलाई आमन्त्रण गरी उद्घाटन सत्र, आसन ग्रहण वा अतिथिका मन्तव्य जस्ता औपचारिक कार्यक्रममा समय व्यतीत नगरी सिधै साधारण सभाको छलफलमा एजेन्डामा प्रवेश गर्नुपर्ने प्राधिकरणले निर्देशन जारी गरेको छ। यस्तै बचतकर्ताको हितलाई मध्यनजर गर्दै संस्थामा मितव्ययिता कायम गर्ने, साधारण सभामा उद्घाटन, अतिथि सत्कार, यातायात खर्च, सहभागी भत्ता, अतिथि उपहार, भोज भतर, आवश्यकता अनुसार सदस्यहरूको सामान्य खाजा खाना बाहेक जस्ता क्रियाकलापमा फजुल खर्च नगराउन प्राधिकरणले निर्देशन पनि दिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको साधारण सभामा सहकारीको संस्थाको दर्ता, नियमन, अनुगमन वा सुपरिवेक्षणसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित कुनै पनि निकायका गैर सदस्य कर्मचारी वा पदाधिकारी सहभागी नगराउन निर्देशन जारी गरेको छ। यदि यस विपरीत यस्ता पदाधिकारीहरूको सहभागितालाई स्वार्थको द्वन्द्व मानिने प्राधिकरणको भनाइ पनि रहेको छ। सहकारी संस्थामा आबद्ध रहेको माथिल्लो सङ्घबाट कुनै परामर्श आवश्यक परेमा वा सदस्य शिक्षा दिनु परेमा न्यूनतम सङ्ख्यामा मात्र गैर सदस्य प्रतिनिधि वा स्रोत व्यक्तिलाई साधारण सभाको प्रारम्भमै परामर्श वा सदस्य शिक्षा प्रदान गरी आमन्त्रण गर्न सकिने प्राधिकरणले जनाएको छ। साधारण सभामा नयाँ कार्यसमिति निर्वाचित गर्नुपर्ने अवस्थामा निर्वाचन उपसमितिसहित निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने जनशक्तिलाई उपस्थित गराउन सकिने, सहकारी संस्थाको कार्यक्षेत्रभित्र सदस्यहरूलाई पाएक पर्ने स्थानमा स्थानान्तरण गरी साधारण सभाको आयोजना गर्नुपर्ने पनि प्राधिकरणले जारी गरेको निर्देशनमा उल्लेख गरिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्रचलित कानुन तथा यस निर्देशन बमोजिम साधारण सभा सम्पन्न गरी सोको एक महिनाभित्र यस प्राधिकरणमा विद्युत प्रणाली मार्फत संक्षिप्त प्रतिवेदन पेश गर्न सहकारी संस्थाहरूलाई निर्देशन पनि गरेको छ। सहकारी ऐन 2074 को दफा 39 को 2 बमोजिम बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको साधारण सभालाई सदस्य केन्द्रित र मितव्ययी बनाई सुशासन कायम गर्न आवश्यक देखिएको प्राधिकरणका कार्यकारी निर्देशक शेषनारायण पौडेलले बताएका छन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन रोक लगाउने निर्णयविरुद्ध उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज ज्ञवालीले नवौं केन्द्रीय कमिटिमा राखेको फरक मतलाई स्वीकार गरेको छ। महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनको तयारीबारे जानकारी दिने उद्देश्यले बुधबार केन्द्रीय कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्किने विषयमा उपाध्यक्ष पाण्डे र ज्ञवालीले केन्द्रीय कमिटिमा असहमति राखेको जानकारी गराएका छन्। पाण्डे र ज्ञवालीले राखेको असहमतिलाई विधान महाधिवेशनमा छलफल गर्न दिने कि नदिने भनेर बिहिबार बस्ने सचिवालय बैठकले निरूपण गर्ने पनि उनले जनाएका छन्। यसअघि महासचिव पोखरेलले स्थायी कमिटी सदस्य कर्ण थापा बाहेक कसैको पनि फरक मत नरहेको दावी गर्दै आएका थिए। उनले कोशी प्रदेश कमिटिको बैठक र बागमती प्रदेश कमिटिको सचिवालयको बैठक समेत सुरेन्द्र पाण्डे र युवराज ज्ञवालीको नोट अफ डिसेन्ट नरहेको बताएका थिए। एमाले फरक मतको मान्यता नै नदिएकाले मातहतका कमिटिलाई पठाइएको सर्कुलर अन्तर पार्टी निर्देशनमा पनि फरक मतबारे उल्लेख गरिएको थिएन, जबकि फरक मत अन्तर पार्टी निर्देशनमै राखेर पठाउने चलन थियो। आफूहरूले राखेको नोट अफ डिसेन्ट नै उपेक्षामा परेपछि पाण्डे र ज्ञवालीले केन्द्रीय कार्यालयमा पुगेर छलफलको माग गर्दै निवेदन दर्ता गराएका थिए। त्यसपछि बल्ल त्यसले फरक मतको मान्यता प्राप्त गरेको थियो। कार किन्ने रहर भए पनि महँगो मूल्य तिरेर कार किन्न नसक्नेकाहरूका लागि खुसीको खबर छ।
चिनिया अटोमोबाइल्स कम्पनी जिनपिङले नेपाली बजारमा ल्याएको पहिलो मोडेल लिङ्कबक्स इको 1ले तपाईँको रहर पनि पुरा गर्न सक्छ। कम मूल्यका लागि सवारी साधन उत्पादनका लागि परिचित रहेको जिनपेङको यो गाडी नेपालमा उपलब्ध सस्तो इलेक्ट्रिक कारमध्ये एक हो। नेपालका लागि जिनपिङको आधिकारिक वितरक ठाकुर मोटर्सले हालै सम्पन्न नाडा अटो सोमा दुई खालका लिङ्कबक्स कार सार्वजनिक गरेको छ। त्यसमध्ये बेस संस्करणको मूल्य 19,99,000 रुपियाँ छ भने प्रिमियम संस्करणको मूल्य 24,99,000 रहेको छ। ठाकुर मोटर्सले भदौ महिनाभरि बेस संस्करणमा 1 लाख र प्रिमियर संस्करणमा 1.5 लाख रुपियाँ छुट दिने पनि जनाएको छ। सस्तो मूल्यका अतिरिक्त यो कारमा तीनवटा विशेषता रहेको जनाइएको छ। पहिलो, सानो आकारको यो कार साँघुरो बाटोमा पनि घुमाउन सकिन्छ। दोस्रो, ट्राफिक जाम भइरहने काठमाडौँ जस्तो सहरी क्षेत्रमा हाँक्न अरूभन्दा सजिलो छ। ग्रामीण सडक र कच्ची बाटोमा पनि उपयुक्त हुने जनाइएको छ। अब यो कारको मोटर र ब्याट्रीको क्षमता पनि त्यही अनुसार रहेको जनाइएको छ। लिङ्कबक्स इको 1मा 35 किलोवाट क्षमताको मोटर प्रयोग गरिएको छ, जसले 47 हर्स पावर अर्थात् 47वटा घोडा बराबरको शक्ति दिन्छ। ब्याट्रीको कुरा गर्दा बेसिक संस्करणमा 19.2 किलोमिटर प्रति घन्टाको क्षमता रहेको बताइएको छ। यसले पुरा चार्जमा 240 किलोमिटर यात्रा पनि। दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय धुलीखेल काभ्रे पलाञ्चोकमा कार्यरत खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारीलाई 2 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। काभ्रे पलाञ्चोकको साबिक दुलालघाट गाविस 7मा रहेको फिल्डबुकमा दर्ता छुट भएको जग्गा धनीको नाममा दर्ता गर्न प्रयोजनका लागि सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा आयोगको केन्द्रीय कार्यालय टङ्गालबाट गएको टोलीले पक्राउ गरेको जनाइएको छ। आयोगले खरिदार भण्डारीलाई मालपोत कार्यालय धुलीखेलको कार्यालय परिसरबाट पक्राउ गरेको हो। भण्डारीको साथबाट आयोगले मोबाइल एक थान पनि नियन्त्रणमा लिएको छ। आरोपी भण्डारीमाथि थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। आज देशभर साधारणतया बदलिरहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ रहेको र आज देशभर साधारणतया बदलिरहने जनाएको छ। महाशाखाका अनुसार बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा र तराई भूभागका केही एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशका थोरै र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही स्थानमा हावाहुरी पनि चल्ने सम्भावना रहेको जनाइएको छ। महाशाखाले वर्षाका कारण ठूला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन पूर्व तयारी गर्न।